ढुक्क ढुक्क। चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डुल्छ। आसबहादुरलाई ढुक्क देख्छु, लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा। बाँसुरी बसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी क्रिम पाउडर दली। गरी खान्छु भन्नेलाई गरी खान दिन्न, निमु खाएर हँसाएको सधैँ मन खिन्न। नहुन्जेल हजुर हजुर भएपछि बागे, धर्म गर्छु भन्नेले नै पापको सीमा नाघे। हुँदा पनि सुख छैन, नहुँदा नि दुःख, कसलाई होला यो संसारमा निर्धक्क र ढुक्क, ढुक्क, ढुक्क।
भनेर जात्रा गरे होला।
स्वयंसेविका नानीले उसको श्रीमतीले पनि बैठकमा ल्याउनु भएको थियो। उसको बुढोले बेसकन जाँड ढोकेर आएर जबरजस्ती उठाएर बैठकै भाँडिदियो।
छेस्कन खोल्न पर्यो भने त्यसको परिणाम राम्रो हुने छैन। होइन, यी गाउँलेले मलाई अझै पनि राम्रोसँग चिनेका छैनन् नि, क्या हो?
काजी साहब, अब त छेस्किन लाउने दिन गए, अब चाहिँ छेस्किन खोल्ने दिन आए।
तिमीलाई म मेरै घरमा लान्छु। ती गाउँलेहरू बोल्नै पाउँदैनन् नि।
के गर्नु काका, फेरि पहिलाको घर त।
त्यसो पनि हुन सक्छ।
त्यसो भए हामी ढुक्क हौँ त स्वयंसेविका नानी।
दुइटै खुट्टा नदीमा परे। मैले भने तँलाई ठिक गर्छु नि। मेरो शिरबाट खस्ने त, हँ? मेरो शिरबाट खस्ने त। अझ, अझ यो शिरमा आएर बस त। हेर, मैले कस्ता कस्ता ठिक गरिसकेँ। तँ त मेरो शिरको टोपी नहोस्, हँ? मेरो शिरको टोपी त होस् त। तँलाई त ल, आइज, आइज, आइज। ल। आइज, यता आइज। मेरो साथी भन्नु यही हो। ल, आइज भाइ, मेरो साथी भन्ने यही हो। अब 950 भटिनीले खाइहाले, 950को कुकुर लिएर जान्छु। ए, ल, चुप लाग त। 950 होस्। ल, चुप लाग। ए, यसलाई खसी बनाएर बेच्नु पाए त पैसा त 9000 भन्थ्यो। ए परमात्मा। कसले कसले यो बाटोभरि सु गरेछ? कति सु गरे है? होइन, यिनीहरूलाई लाज छैन? बाटोमा सु गर्न लाज छैन?
सु गरेको हो, कस्तो गर्न आएको भएन। ए घरबेटी बुढी, ए बुढी, ले हेर यहाँ 950को खसी लिएर छु। केलाई चाहियो? दाल, चामल, घिउ, अनि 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 के अरे चाकु, मासु त चाकु, अनि खसीको मासु कति मिठो हुन्छ ल भन्छ।
फेरि मरेछ है खसी भनेर कुकुर ल्याएर छेचेर, हेर कुकुर लिएर आएछ जाउँ त।
खसी बनाउने भने खसी हो, खसी ल्याएको खसी,
पनि लाग्दैन। खोइ यो के ल्याएको के? के को खसी हुने कुकुर होइन?
खसी हो यो। यसलाई बेचेर अनि बेचेर खसी किन्नु पऱ्यो कि।
तिमी नि खाऊ अब काटेर, ए कुकुर काटेर खाऊ।
खानु खसी हो, खसी होइन होइन खसी हो यो,
हेर बिचरा यो कुकुर लिएर आएछ, ल्याउ यहाँ। खसी देख्ने भयो कुकुर, ल्याउ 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 ल्याउ।
खसी भने। ए मेरो खसीलाई खसी त होइन, तिम्रो खसी खसी
हेर कुकुरलाई पनि खसी देख्ने हो। खसीको मैले
मेरो खसी,
के गरे यो? के हो यो जड्या सधैँ यस्तै,
ए
छोड्नु, यो के गरेको दाइ तपाईँले?
यो जड्या सधैँ यस्तै।
छोड्नु छोड्नु दाइ।
ए
मेरो खसी खसी, मेरो खसी खसी।
जड्या जड्याले ल
आफू त आशे आस लागिरहेछ, यस्तो जाँड कहाँ पाइन्छ?
भन्नुपर्छ नि, भन्नुपर्छ। मैले कहाँ खाएको छु त्यो खुसियालीमा के छोरो जन्म्यो एउटाको, खुसियालीमा एक गिलास खावा खाइदिएँ।
त कहाँबाट लाई जड्या यो सधैँ स्वास्नी पिटिरहन्छ।
अनि कसको
होइन जुठे, कति जाँड खाएर त सुहानी कुट्छस् है, त त सुहानीलाई कुटेरै मारी भएछ है जाँडका बारेमा।
छैन, कहाँ कुटेर कुटेर नि।
छोडिदिनुहोस्, यस्ता जडेका कुरा गरेर नि हुन्छ। कुटी कुटी स्वास्नीलाई बेहाल बनाइसक्यो यसले। छोडिदिनुहोस् यस्ता जड्यालाई, के कुरा गर्ने यसको?
बढी कुरो नगर है, बढी कुरो नगर, सम्भव सकेन।
सम्पत्ति सिद्धिसक्यो
त्यसो भनेर कहाँ हुन्छ छत्रे दाइ, आफ्नो आँखाले देखेको कुरा बरु हामी मिलेर सम्झाउँ न।
हुन्छ नि त, सम्झाउलाई नि।
म त सधैँ यिनको घरमा यसले झगडा परे हेरिरहन्छु, सधैँ यस्तै हो यिनको घर।
होइन, मलाई के भने नि, त्यो कसको त्यो को मरेछ त्यसले मरे शोक मनाउनलाई ज्यादै पिर्ला एक गिलास खाउन दाइ आउनुहोस् भन्यो, त्यो एक गिलास खाएँ। अनि त्यहाँबाट फेरि त्यो उसको छोरो जन्मेछ क्या, हर्केको छोरो जन्मेछ, अनि हर्केले एक गिलास खाउनु दाइ भन्यो, एक गिलास खाएँ। अनि आफैलाई घरको पिर सम्झेर फेरि एक गिलास थप्या त हो नि।
यो जड्या जाँड खाइरहन्छ, यसको कुरा गरेर नि हुन्छ।
जुठे दाइ, जुठे दाइ, त्यो मिठो हुन्छ।
मिठो हुन्छ।
आफू त आशे आस लागिरहन्छ, अलिकति त ल्याउन छ।
ल देऊ भयो यसलाई पनि।
छैन छैन, म गएर तिमीलाई ल खुवाउँछु ल।
हामी गएर सम्झाउँ न उहाँलाई। दाइ, तपाईँले यस्तो के गर्नुभएको, सधैँ आफ्नो श्रीमतीलाई पिटेर?
ए होइन होइन, यसलाई के होइन, मेरो स्वास्नीलाई कुटौँ कि राखौँ कि पालौँ कि जहाँसुकै लैजाउँ कि, होइन तँलाई के मतलब? मेरो स्वास्नीलाई माया नगरेर के तँलाई माया गरौँ त?
ल हेर हेर बोलेको यो जड्याले, हेर जड्याको ताल,
ए
आफू त आशे आस लागिरहन्छ, मलाई माया गरे जस्तै लाग्यो।
यस्तो जड्यालाई ल सुन्नुभयो, यसलाई सम्झाएर सम्झिन्छ।
दाइ दाइ जुठे दाइ, त्यो जाँड मिठो हुन्छ।
मिठो जहाँ
हेर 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 जाँड बौलाएको, ल जाँड बौला, जाँड बौला आयो, ल सम्झाएर सम्झाइन्छ यसलाई।
अनि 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 दाइ जुठे दाइ, अनि जाँड खाएपछि स्वास्नी कुट्नु पर्छ, मेरो त स्वास्नी छैन
जड्या
होइन
छैन।
आसे, किन त्यसो भन्छौ? तिम्रो पनि भाग्यमा कोही न कोही त लेखेको होला नि।
देखियो।
अनि मेरो नि झ्याइ झ्याइ भएपछि स्वास्नीलाई पिट्न पाउँछु है, जाँड नि खान पाउँछु है।
ए पाउँछ बाउ, आफ्नो स्वास्नी पाउँछ पाउँछ,
स्वास्नीले त पिट्दिन नि।
हेर हेर
पिट्दैन। मेरो स्वास्नीले पिटाउँछ बाउ।
हेर यो आशी बोराको कुरै यस्तो हुन्छ, ताल न बेतालको कुरा गर्छ सोभिसोका नानी, के कुरा गर्ने मरो आशेको, खै
आफू त आशे आस लागिहाल्यो नि,
सधैँ आश गरेर बसिरहन्छ मरो, ताल न बेतालको कुरा गर्छ यो।
ल अब धेरै कुरा नगरौँ, अब मुख्य कुरा के हो कुरातिर जाउँ।
अहिले होइन मेन पोइन्ट आयो बुझिस् हो।
आफू त आशे आस लागिरहन्छ नि त।
तँलाई एक बोतल खुवाउँछु, एक बोतल, किन चिन्ता लिन्छस् बाउ?
त्यो खाने ठाउँ कहाँ छ नि?
ए म छु नि, म।
ल हेर हेर जड्याको ताल, ल हेर जड्या।
ए म छु म।
जुठे दाइ, सधैँ भाउजूलाई यसरी किन पिटिरहनुहुन्छ? भाउजूले के बिराम गर्नुभयो र?
के गर्नु त, मलाई कति चिन्ता छ, त्यही चिन्ता मेटाउन लागि खाएको त हो नि। अनि घरमा आयो सधैँ यसको करकर।
जुठे, तँलाई के चिन्ता पर्यो त्यस्तो? हामीलाई पनि भन्न त।
अनि यसरी चिन्ता हुने मान्छेले खाएर हुन्छ त? घर परिवारमा परेको समस्या सुल्झाउन पो लाग्नुपर्छ त, उल्टै भाउजूलाई पिटेर हुन्छ त?
अनि के गर्नु त, एक पैसा खल्तीमा छैन, छोरी ठुली भइसकी, बिहा गर्ने चिन्ता छ। अनि भन्नुहोस् त तपाईँ नखाएर के गर्ने?
हेर्नुहोस् दाइ, तपाईँको घरमा समस्या छ म मान्छु। जति तपाईँलाई समस्या छ भाउजूलाई पनि त्यति नै समस्या छ। यसरी घरमा झगडा गरेर के हुन्छ? भाउजूले दिनरात दुःख गरे जस्तै तपाईँले पनि दुःख गरिदिनु भयो भने घर परिवारमा कति राम्रो हुन्छ।
के गर्नु नानी, यो मान्छेलाई जति भने पनि लाग्दैन। आफूलाई भने कामले दिन रातै फुर्सद छैन, हातमुख जोड्न पनि गाह्रो छ, काम नगरे हुँदैन नानी, के गर्नु। आफूलाई भने दिन रातै काम गर्दा पनि छाक टार्नलाई गाह्रो छ, उसलाई भने दिनभरि भट्टीमा गएर धोक्छ, बेलुका आएर चुप्पो लाएर सुते त हुन्थ्यो नि, पकाएको खाना राम्ररी खाइदिए त। तर के गर्नु, आएर झगडा गरेर झन् उल्टै पिट्छ।
यसले फेरि मुख चलाउन थाली। होइन, यो चोथाले तेरो जिउ र सिउ झिक्दियो।
अब त तपाईँले कुटेको सहेर बस्न सक्दिनँ। यसै गरी कुटिराख्नु भयो भने प्रहरी चौकीमा गएर म सिधै उजुरी हालिदिन्छु। अब त।
ठिक भन्नुभयो भाउजूले। आफूमाथि अन्याय परेको छ भने सहेर बस्नुहुन्न। यदि सहेर बस्यौँ भने तपाईँ, बच्चा र दाईको जीवनमा नराम्रो असर पर्न सक्छ। जे गर्नु छ गरिहाल्नुहोस्।
ए कोही छ? होसियार होसियार। ए कोही छ? होसियार होसियार। कोही छ मसँग लड्ने? होसियार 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 होसियार। कोही छ? फेरि एकैछिन। ए को हो? होसियार। को हो यो? तँलाई आसे, तँलाई आसे।
जुठे दाइ पो त रहेछन्। म त अचम्मको पोको भनेर समात्या नि।
ए अचम्मको हो।
किन यस्तो हल्लिराख्या तपाईँ? तपाईँ यस्तो हल्लिने किन भएको? आफू त आसे आस लागिरह्यो, म नि कहिले हल्लिन्छु?
तँलाई के थाहा? तँलाई म हल्लाएर छोड्छु पख पख न।
कहिले?
अब म त्यसको उपलक्ष्यमा आफै अलिक गिलास लाएर हल्लाएर आएँ है। कुरो
के हो गिलास भने?
तँलाई के थाहा हो? देखिन हल्ले।
कोही गिलास छ? आफू त आसे, ल्याउ न म नि गिलास हाल्छु।
ल ल, तँलाई म त्यहाँ लिएर खुवाउँला, तैँले मलाई के दिन्छु ल?
आफू त आसे आस लागिरह्यो, आफू त कोद्दै हिँडेको अचम्मको पोको के दिनु मैले?
भेट्टाएपछि दिन्छु। बरु कहिले पाइन्छ त्यो अचम्मको पोको?
त्यो अचम्मको पोको पाइने हो भने म भन्दिनँ।
आफू त आसे आस लागिरहन्छ। जुटे दाइ भन न, कति गते पाइन्छ?
म अचम्मको पोको तँलाई के थाहा भयो? तैँले थाहा पाउनु, संसारले थाहा पाइसक्यो।
के मैले त थाहा पाएको छैन नि त।
संविधान,
संविधान
संविधान होइन, संविधान।
संविधान संविधान।
संविधान आउँदैछ
ल कहिले अचम्मको पोको खोज भनेर लाए, फेरि उसले संविधानको संविधान भन्छ, फेरि संविधान खोज्ने म कहिले खोज्ने, कहिले पाइन्छ भन न, कति गते पाइएला?
7 गते,
कहाँ 7 गते?
7 गते
घिउ चाकु खाएको कति दिन पाइन्छ संविधान?
7 दिनमा पाइन्छ।
7 दिन।
घिउ खाएको 7 दिनपछि संविधान पाइन्छ।
कहाँ पाइन्छ?
संविधान, संविधान ठुला ठुला बडे बडे हाकिम नेताहरूले बनाउँछ
नहल्लाउ न, हल्लिरहन्छौ तिमी त।
है। मेरो बानी नै
तिमीले देखा छैनौ क्या हो संविधान?
संविधान आउँछ।
कहिले कति गते आउँछ?
अरे भगवान्, माघ 8 गते कुरो बुझिस्?
म ढुक्क हुन्छ, माघ 8 गते पाइन्छ।
अब त ढुक्क हो, माघ 8 गते संविधान आउँछ, दायाँ बायाँ गर्न पाइँदैन।
ल जुटे दाइ एक एक गिलास फेरि खान जाउँ ल।
नत्र होसियार। तँलाई खोया बिरको खान्छ।
अब त आसे आस लागिरह्यो नि।
ल ल, अनि किन अड्कियो भने यहाँ
जुटे दाइ तिमीले मलाई खुवाउन भनेर ल्याएको, लडाउन ल्याएको,
खोया बिर्का खुवाउ भने मलाई लाग्यो। कस्तो कुरो गर्छ यो? हिँड त्यहाँ चुप लाग्यो। ए म दुख्छ तँलाई।
कसरी दुख्यो। आफू त आसे आस लागिरहन्छ। खोइ त
ए सौरी, 2 गिलास स्पेसल खालको खोया बिर्को दिउँ उनीहरूलाई।
के गयो बिर्के भने दाइ अचम्मको पोको हो।
अचम्मको पोको हो बाबु हो। अब खोया बिर्को खाए।
अघि त भनेको थियौ नि तिमीले त्यहाँ के को धान रे, मार्सी धान कि टाइचिन धान?
संविधान भने म
कि
संविधान के संविधान?
संविधान भन्ने नि धान छ, त्यसको भात मिठो हुन्छ है।
अरे कति भन्यो संविधान भने देशमा ल्याउने एउटा संविधान ल्याउने एउटा चाहिँ नि ऊ छ के, तैँले मलाई नि सम्झाउन आएन, कसलाई भन्ने खोइ अब।
ए त्यो कहिले रोप्ने?
त्यो रोप्ने होइन, पर्सि माघ 8 गते आउँदैछ भनेर 70 चोटि भनिसकेँ तँलाई मैले।
कहिले घिउ चाकु खाएको कति दिन आउँछ अरे होइन भने?
अघि भने 7 दिनमा, अब भने 8 दिनमा, अब त धेरै दिन बाँकी नै छैन नि।
8-12 पार्यौ संविधान तिमीलाई।
ए म र भइहाल्छ नि भयो। ए साउरी लौ न 2 गिलास खोया बिर्को औषधि खुवाइदिउँ नि यसलाई,
कोही औषधि भने
अहिले खाएपछि थाहा हुन्छ म र।
कहिले बाबु त आसे आस लागिरहन्छ, छिटो माग्नु न।
ल अब ल्याउँदैछ त, उहाँ ल्याउँदैछ त, हतार नगर्नु हतार नगर भने कस्तो रहेछ यो त। मिठो हुन्छ बाउ।
पुसा पाके माका जाके जस्तै हो कि
ए त्यो बडे कुरा नगर भने लो लो खा,
के यो पानी खानी? मलाई तिर्कै लागेको छैन।
यो खोया बिरको पानी भने के, लो खा,
अघि तिमी हल्ल्या यसले हल्लाउँछ, पैँचालो आ जस्तै हुन्छ।
कस्तो मजा आउँछ, ल खाइहाल्न खाइहाल्न, ल ल ल ल खाउँ ल खाउँ।
काम न त काम कसरी?
कसरी कसरी भने यसो गर,
उहु के भएको यो साढे आमु जस्तो
गनाउँदैन भने गनाउँदैन, खान कुरु कुरु ल खान खा। कस्तो
पका। छ्या कस्तो चिज रहेछ यो।
के भयो
छ्या संविधान भनेर मिठो हुन्छ भनेर त यस्तो पर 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 गयो घाँटी नै।
खट्टै यो खोया बिर्को हो भने हेर यसरी खाने। यहाँ हेर। कस्तो रहेछ देखिस्? कस्तो लाग्यो देखिस्?
चित्ते दाइ फेरि खाम न चित्तो।
साउनी साउनी एक एक गिलास हालिदिनुहोस् त। यो मोरा त्यो तेरो, यो तेरो।
पहिला मलाई हाल न आशेलाई, आश लागिरहन्छ।
हो त्यसरी नपक्न नपक। आशेले पनि अब यो खसाल्ने होला सके। अब ढला जस्तो भइसक्यो। अब ल हेर गाँडो, दुईवटा गाँडो हुने मलाई त। ल ए आसी ल ल यो आसीले पनि के
केले ल्यायो नि आशेलाई आश गर्न? आशेले आश गर्यो, अब धेरै गर्यो नि अब।
ल ल ए ल मारी ए साउनी जाऊ न।
यस्तो मजा होइन रहेछ। अब त नि के के गर्दा हिँड्दिरहेछु। जिउटे दाइ आफू त आछे आश गरिरहन्छु, सधैँ खाऊ है यसै गरी है।
ए तेरो क्यामेरा ऐ
ए चित्ते दाइ
होइन कस्तो खालको सरी।
यहाँ हेर भने यहाँ।
तिमी जस्तो पशुलाई सम्झाउनु भन्दा एक्सन।
होइन तिमी जस्तो पशुलाई कति सम्झाउनु, बोल्नुभन्दा नबोल्नै बेस। होइन कस्तो खालको मान्छे हो, कति कुट्छौ मलाई, एक दिन होइन दुई दिन होइन तिन कति हो।
हो त्यसरी नपक्न नपक।
टाढा मलाई छुटाउनु है, म उहाँलाई मात्रै।
ए ल आयो आयो के आयो? खोइ छ
अचम्मको पोको हो कि क्या हो?
के को अचम्म पकाउँछ यो? ओइ आसे, ओइ आसे।